हैन? तीनवटा तत्त्वले मानिस बनेको छ बुझ्नको लागि। अनि मानिस प्राणी पनि हो, मानिसभित्र आत्मा छ, अनि विशेष त्यो आत्माको सुनिश्चित चाहिँ ख्रीष्ट येशूमा मात्रै छ। हालेलुया। अनि यदि तपाईहरूले ख्रीष्टलाई विश्वास गर्नुभयो भने, तपाईहरू मर्नुभयो भने पनि तपाईहरूले फेरि जीवन पाउन सक्नुहुनेछ। आमेन। जीवन पाउन सक्नुहुनेछ। त्यो कहिले पनि नमर्ने, कहिले पनि नसिद्धिने, कहिले पनि नबित्ने त्यो जीवन चाहिँ तपाईहरूले पाउनुहुनेछ। त्यो चाहिँ ख्रीष्ट येशूमा मात्रै। हालेलुया। ख्रीष्ट येशूमा मात्रै त्यो जीवन पाइन्छ। अनि तपाईहरूलाई म सन्देश दिन चाहन्छु, उहाँमा जीवन छ, उहाँमा जीवन छ, उहाँमा शान्ति छ।
यो पछि एउटा नाच देखाऊ, यो पछि नाचपछि अनि
होइन, फेरि त्यसपछि ऊ हुन्छ
हालेलुया। अनि तपाईहरूलाई म उत्साह दिन चाहन्छु, तपाईँले ख्रीष्ट येशूमा विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, निर्णय गर्नुहोस्।
छोटो सकाइदिने।
अहिले नै शरीरमा हुँदा नै निर्णय गर्नुहोस्, शरीरमा हुँदा नै तपाईँले निर्णय गर्नुहोस्।
नाचेपछि
अनि बाइबलमा धेरै त्यस्तो घटनाहरू छ, उदाहरण दिने हो भने त्यस्तो धेरै घटनाहरू छ।
दुईजनाको के कतिको छन्
तर एउटा घटना धनी मानिस र लाजरसको विषयमा छ, हैन? अनि धनी मानिस र लाजरसको विषयमा एउटा बाइबलमा घटना छ, त्यो चाहिँ यथार्थ अनि सत्य घटना हो त्यो चाहिँ, हैन? धनी मानिस चाहिँ एकदमै आराम ऐसमा ऊ बाँच्थ्यो, अनि लाजरस भन्ने व्यक्ति चाहिँ एकदमै गरिब, एकदमै घाउै घाउ भएको, एकदमै गरिब मान्छे, ऊ चाहिँ एकदमै घाउै घाउ भएको मान्छे। अनि त्यो लाजरस भन्ने व्यक्तिलाई चाहिँ त्यो धनी मानिसको छेउमा उसको घरमा लगेर, ढोकातिर लगेर राखिदिन्थ्यो। अनि त्यो लाजरस भन्ने व्यक्तिले चाहिँ, गरिब मान्छेले चाहिँ त्यो धनी मानिसको टेबलबाट खसेको केही खानेकुराहरू,
प्रचार
बिलिग्राम पुग्छ रहेछ
उब्रेको कुराहरू, खसेको कुराहरू त्यो गरिब मान्छेले खान्थ्यो।
मान्नुपर्छ।
तर एक दिन त्यो धनी मानिस पनि मर्छ, अनि त्यो गरिब लाजरस पनि मर्छ। तर एक दिन त्यो गरिब मान्छे चाहिँ अब्राहमको साथमा, हालेलुया, अब्राहमको साथमा हुन्छ, अनि त्यो धनी मानिस चाहिँ नरकको खाडलमा हुन्छ।
हेरेपो खोला ठाउँ धेरै प्रचार पनि भन्छ।
अनि त्यो व्यक्तिले भन्छ, त्यतिखेर त्यो व्यक्तिले भन्छ, धनी मानिसले, लाजरस मेरो लागि तिम्रो औला पानीमा चोपेर एक थोपा पानी देऊ भनेर उसले बिन्ती गर्छ। अनि त्यो समयमा त्यो हुँदैन, त्यो मिल्दैन, चान्स छैन, मिल्दैन त्यतिखेर।
बिलिग्राम
किनकि त्यो व्यक्तिले
अम्पु सेवकाईको प्र्याक्टिस
अगाडि नै उसले आफ्नो आराम ऐसमा जीवनहरू बिताइरहेको थियो।
मै तनम बाची।
अनि त्यो मानिसले चाहिँ, लाजरसले चाहिँ प्रभुमा विश्वास गरेको थियो। अनि त्यो भएको कारणले ऊ चाहिँ अब्राहमको साथमा। अनि उसले भन्छ, मेरो 5 भाइहरू छन् संसारमा, यो लाजरसलाई पठाइदिनुहोस् पिता, ताकि तिनीहरूले तपाईँमा विश्वास गरून्, तिनीहरू म भएको ठाउँमा नआउन् भनेर त्यो मान्छेले बिन्ती गर्छ। यो हुन सक्दैन, यो हुन सक्दैन। तिनीहरूको लागि त धर्मशास्त्र व्यवस्था छ, अगमवक्ताले बोलेका वचनहरू छ, तिनीहरूले त्यो माथि विश्वास गरून्। यदि तिनीहरूले त्यो माथि विश्वास गर्दैनन् भने यो मरेको मानिस तिनीहरू कहाँ गयो भने पनि तिनीहरूले विश्वास गर्दैन भन्छ।
ट्याक्स सिधै छ नि गुरुबा, अरू ठाउँमा छैन ट्याक्स, सिधै त्यहाँ छैन। त्यहाँ भएको त मैले ल्याएछु, अरू छैन, सबै सिद्धियो, सब बाँडेर सिद्धियो।
अनि म यो घटनाबाट तपाईँलाई के इन्करेज गर्न चाहन्छु, प्रभुमा विश्वास गर्नुहोस्। अनि त्यो दिन,
नानीहरूले पनि बाँडे, मैले पनि बाँडेँ।
यो समय तपाईँले गुमाउनु भयो भने त्यो दिन तपाईँले त्यो समय रुएर पनि, टाउको फुटाएर पनि प्रभु भन्न तपाईँले पाउनुहुन्न।
ऊ त्यहाँ अलिअलि छ, ऊ बाँड्दैछ नानीहरू थोरै छ।
त्यो मौका गुमिसकेको हुनेछ। अनि यो निर्णय तपाईँहरूको हातमा छ, यो निर्णय, यो चोइस तपाईँहरूको हातमा छ। यदि तपाईँले प्रभुलाई विश्वास गर्नुभयो भने गरिब मानिस जस्तै अब्राहमको साथमा तपाईँहरू हुनुहुनेछ, तपाईँहरू हुनुहुनेछ। आमेन। अनि म यो घटनाद्वारा यो भन्न चाहन्छु, प्रभुमा तपाईँहरू विश्वास गर्नुहोस्, उहाँमा जीवन छ। हालेलुया। उहाँमा जीवन छ। साँच्चै नै ख्रीष्ट चाहिँ साँचो परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ साँचो परमेश्वरको पुत्र हुनुहुन्छ।
मलाई खासै चर्को स्वर जस्तो लाग्यो। अब हेरौँ अब अलिकति।
कि वचनले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौते पुत्रलाई दिनुभयो अरे, हैन? आफ्नो एकलौते पुत्रलाई चाहिँ तपाईँ अनि मेरो लागि दिनुभयो। अनि यदि हामीले पुत्रमाथि विश्वास गर्यो भने हामीले जीवन पाउँछौँ, कहिले पनि नमर्ने जीवन, कहिले पनि नसिद्धिने जीवन।